सम्पूर्णलाई म रामेछाप नगरपालिकाको तर्फबाट र व्यक्तिगत लबश्री न्यौपानेको तर्फबाट म हार्दिक जय नेपाली वन्दन गर्दछु। जय नेपाल। सर्वप्रथम त हामीलाई यो नवनिर्वाचित साथीहरूको बधाई तथा स्वागत तथा बधाई कार्यक्रम आयोजना गर्नुहुने संस्थाप्रति आभार व्यक्त गर्दछु। एउटा कुरो के हुन्छ भने साथीहरू, हिजो हामी निर्वाचन लड्दै गर्दा आफ्ना प्रतिबद्धता पत्रहरू पनि हामीले जाहेर गऱ्यौँ। तीन खम्बे नीतिभित्र रहेर आज हामी उद्योग वाणिज्य सङ्घ, पत्रकार र सहकारीका साथीहरूले जुन शुभकामना र बधाई दिनुभएको छ, उहाँहरू पनि तीन खम्बे नीतिभित्रकै पात्रहरू हुनुहुन्छ। म उद्योग वाणिज्य सङ्घका साथीहरूलाई के भन्न चाहन्छु र के आह्वान गर्न चाहन्छु भने, हेर्नुहोस्, उद्योग भन्ने बित्तिकै पहिलो कुरो कच्चा पदार्थ उत्पादन गर्ने कृषि पेसा नै हो। तपाईँले बेसार खेती गर्नुहोस्, अदुवा खेती गर्नुहोस्, उद्योगपतिले किनिदिने हो, व्यापारीले किनिदिने हो। व्यापारीले किनेर त्यो उद्योगमा सञ्चालन गर्नको लागि, परिणत गर्नको लागि त्यो उद्योगमा परिणत हुन्छ त्यो। त्यस कारणले प्रारम्भमै पहिलो चरणमै कृषि पेसालाई व्यवसायीकरण गरेर उद्योगपतिहरूले बढी ध्यान दिनुभयो। तपाईँहरूले लोनको व्यवस्था गरिदिने, किसानहरू उत्पादन वृद्धि गर्छन्। तपाईँहरूले अन्य बजेट कार्यक्रम तर्जुमा गर्दाखेरि हामीसँग पनि सहकार्य गर्नुहोस्। हामी यति पैसा तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूको नगरपालिका गाउँपालिकाबाट तपाईँको र हाम्रो साझेदारी लोनको व्यवस्था गरौँ भनेर सहकारी संस्थाका साथीहरूसँग पनि म आग्रह गर्न चाहन्छु। किनभने यो संयुक्त रूपमै भयो भने हामीले कृषि व्यवसाय, कृषि किसान संसारमा सबभन्दा बढी दुखिया पेसा यदि छ भने त्यो किसान पेसा छ। उसले कहिले विश्राम लिन पाउँदैन। सधैँभरि ऊ कहाँ लाग्छ त भन्दाखेरि आफ्नो खेतीपाती कसरी चलाउने, उसले उत्पादन गरेका वस्तुहरू बजारसम्म कसरी पुर्याउने पनि ध्यान हुन्छ। त्यस कारणले त्यहाँ एउटा कुरो के हुँदछ भने त्यहाँ खुराफाती गर्ने दिमाग हुँदैन, त्यहाँ उत्पादन वृद्धि गर्ने मात्रै दिमाग हुन्छ। त्यहाँ राजनीतिमा लागेका साथीहरू हामीहरू छौँ। हामीहरू हरेक किसिमका वर्ग, हरेक किसिमका समस्यासँग सामना गर्दै हिँडेको छ भने किसानले उत्पादनमा वृद्धि कसरी गर्ने, आफ्नो वस्तुलाई कसरी चाँडै सबभन्दा बढी बजारमा पुर्याउने। र म उद्योग वाणिज्य सङ्घ यो पनि आग्रह गर्न चाहन्छु के भने किसानले उत्पादन गरेको वस्तुलाई छिटोभन्दा छिटो बजारको व्यवस्था गरिदिने काम उद्योग वाणिज्य सङ्घको जस्तो मलाई लाग्छ होला। तपाईँहरूलाई ठाउँ थलोको समस्या पऱ्यो भने मन्थली नगरपालिकालाई कुरा राख्नुहोस्, रामेछाप नगरपालिकालाई कुरा राख्नुहोस्। बजार व्यवस्थापनको लागि तपाईँले यो कुराको सहयोग गरिदिनुहोस्। हामी तपाईँहरूले उत्पादन, तपाईँका किसानले उत्पादन गरेको वस्तुहरू छिटो छरितो र थोरै पैसामा हामी बजारको व्यवस्थापन गरिदिन्छ भनिदिनुहोस्, हामीलाई त्यति भए पुग्छ। त्यसो भए हुनाले म उद्योग वाणिज्य सङ्घका साथीहरूलाई यो आग्रह गर्न चाहन्छु भने यो सहकारी संस्थाका साथीहरूले पनि भन्नुहोस्, तपाईँहरूको र हाम्रो के साझेदारी कार्यक्रम गर्नुपर्छ। तपाईँहरूले यहाँ कृषि सहकारी भन्ने बित्तिकै सहकारीका दुई तीन किसिमका सहकारी छन्। एउटा कृषि सहकारी, तपाईँले कृषि सहकारी भन्ने बित्तिकै के आउँछ भन्दाखेरि पशु व्यवसाय आउला, अन्नबालीको उत्पादन गर्ने सहकारी आउला, तरकारी बालीको उत्पादन गर्ने सहकारी आउला। यी सबै सहकारीहरू बसेर र स्थानीय सरकार बसेर हामीले एकैसाथ लगानीका साथ अगाडि बढ्यौँ भने हामी उद्योगपतिलाई कच्चा पदार्थ जति पनि दिन सक्छौँ। त्यस कारणले पहिलो कुरो हामीले उत्पादनमा वृद्धि नगरिकन उद्योग सञ्चालन हुँदैन, कल कारखाना सञ्चालन हुँदैन। त्यतातिर ध्यान दिउँ। म सहकारीका साथीहरूलाई पनि र पत्रकार मित्रहरूलाई पनि म के भन्छु भने अघि नै मलाई हाम्रो पत्रकार पूर्व पत्रकार महासङ्घको सभापतिले भन्नुभयो, उहाँले भनेको कुरो मलाई जायज लाग्यो। के भन्नुहुन्छ भने यहाँ कुनै गाउँपालिकाको कार्यकारिणी अधिकृतले यहाँको पत्रकारलाई जानकारी नदिकन राष्ट्रिय पत्रकारमा उसको विज्ञापन आउँछ। म पनि त्यसको विरोधी हुँ। मेरो नगरपालिकाभित्र त्यस्तो काहीँ परेछ भने साथीहरूले मलाई सजग गराउनु होला। किनभने कुनै कर्मचारीले यहाँ पेसा गरेर बस्ने पत्रकारहरूको मानहानि गर्नु हुँदैन। किनभने यिनकै साथीहरू मार्फत जानुपर्छ। किनभने दुई पैसा कमाए पनि यिनकै साथीहरूले कमाउँछ नि।
किन पैसा पनि रामेछाप नगर अथवा रामेछाप नगरपालिकाको रामेछाप जिल्लाको जाने, अनि पैसा कमाउने बेलामा यहाँको पत्रकारले बिजनेस पाएन भने व्यवसाय फस्टाउँदैन। त्यस कारणले यहीँकै साथीहरूलाई पहिलो प्राथमिकता साथ हामी अगाडि बढ्नुपर्छ भन्ने म गाउँपालिका साथीहरूलाई र नगरपालिका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। त्यसो भए हुनाले मैले अघि नै के निवेदन गर्छु भने कुनै पनि वस्तु उत्पादन गरिसकेपछि किसानहरूले लागत मूल्यको आधारमा, अघि नै ज्ञान कुमारले भन्नुभयो, मेरो पनि त्यही सिद्धान्त। मैले कृषि यो नेपाल किसान सङ्घको महासचिव हुँदाखेरि यो प्रस्ताव पहिले नेपाल किसान सङ्घले लगेको थियो। नेपालका किसानहरूले उत्पादन गरेको वस्तु उनीहरूको लागत मूल्यको आधारमा उनीहरूको उत्पादन वृद्धि गर्दाखेरिको लागत मूल्य कति लाग्छ, उसको श्रम कति गयो, मल कति गयो, उत्पादन गर्दाखेरि कीटनाशक औषधि कति गयो र उसको श्रमको र त्यसको मूल्याङ्कन गरेर उसको जमिनको मूल्याङ्कन गरेर उसले उत्पादन गरेको वस्तु न्यूनतम मूल्य तोकिदिने। यदि त्यो न्यूनतम मूल्य राज्यले किन्छ, व्यापारी किसानले त्योभन्दा बढी पैसामा बेच्छ भने बेचोस्, बेच्दैन भने उसको वेस्टेज गयो, खेर गयो भने त्यो हाम्रो स्थानीय सरकारले, अहिले पो स्थानीय सरकार अवधारणा आयो, पहिले त राष्ट्रिय सरकार थियो, जिल्ला त्यसले किनेर बिक्री गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने भन्ने हाम्रो पनि लक्ष्य हो। त्यसैले उत्पादन कर्ता उद्योग वाणिज्य सङ्घ लगायतका साथीहरूले हामीले त्यतापट्टि बढी किसानले उत्पादन गरेको वस्तुहरूलाई बढी प्रोत्साहन गरेर अगाडि बढ्यौँ भने हामी कच्चा पदार्थदेखि लिएर हरेक उसमा रामेछाप जिल्ला अगाडि बढ्नेछ। मेरो दुईटा तिनवटा कुराहरू छन् यहाँ रामेछापमा। रामेछाप जिल्लामा मलाई लाग्दैन अहिले पशु व्यवसायबाट मासु बाहिरबाट आपूर्ति गर्नुपर्छ हामीलाई लाग्दैन। हामी यहाँबाट बरु निकासा गर्न सक्छौँ, मासुमा आत्मनिर्भरता भइसकेको छ। त्यसो भए हुनाले फलफुलमा पनि हामीले त्यसै गरी अगाडि बढ्न सकिन्छौँ खण्डमा हामी धेरै माथि अगाडि बढ्छौँ। त्यस कारणले अझै हामी अब मैले हेर्छु कतिपय गेडागुडीको व्यवसाय गर्ने हो भने रामेछाप जिल्लाको उत्तर दक्षिणी भूभागमा गेडागुडी उत्पादन म्याक्सिमम् हुन्छ, त्यसको हामीले व्यवस्थापन गर्नुपर्ने छ। तपाईँको यो गर्तिर भेगमा फलफुल खेती अत्यधिक हुन्छ, हामीले काबुली कटहर बाहिरबाट ल्याउन नपरोस्, यहीँ उत्पादन गरेको यहीँ ठाउँ हामीलाई बढी भएको मात्र बेच्यौँ। मेरो चाहना भनेको त्यो हो। उद्योग वाणिज्य सङ्घले यतातिर फोकस गरोस्, किनभने उत्पादनमा वृद्धि नभइकन तपाईँको उद्योग सञ्चालन हुँदैन, उद्योग सञ्चालन नभइकन कल कारखाना आउँदैन, कल कारखाना नआइकन मान्छेले रोजीरोटी पाउँदैन। त्यस कारणले यतातिर हामीले बढी ध्यान दियौँ साथीहरू। मैले अघि नै यहाँ फेरि मेरो एउटा बानी के छ भने म पहिलो सभापति भएँ, मैले सम्बोधन गर्दाखेरि पहिले साथीहरूलाई बिर्सिन्छु। मैले यहाँ आयोजक साथीहरूलाई मात्र भने रामेछापका यहाँ नवनिर्वाचित हुनुभएका गोकुल गङ्गा, लेखुतान उमाकुण्डका सबै सम्पूर्ण नवनिर्वाचित पदाधिकारीहरू सहितको यो हाम्रो तपाईँहरूको स्वागत कार्यक्रममा हामीलाई स्वागत गरिदिनु भयो। मन्त्री नगरपालिकाको र कार्यालयका साथीहरू गइसक्नु भएको छ। सम्पूर्ण हार्दिक तपाईँको कार्यकाल पनि सुखद रहोस्, जनताको जनप्रतिनिधि भएर काम गर्नुहोस्, फेरि अर्को पटक अरू साथीलाई जिताएर लिएर आउने प्रयास गर्नुहोस्। भरसक हामी कोही पनि नदोहोऱ्याउँ, दोहोरिने चेष्टा पनि नगरौँ, किनभने एकपटक जितिसकेपछि एउटा मैले मेरो रामेछाप नगरपालिकाको योभन्दा अगाडि मेयर साहबलाई भने, हेर्नुहोस् मेयर साहब, तपाईँले भर्खर अमेरिकामा त दुई पटक पाउँछ राष्ट्रपति भने तपाईँले एकपटक जित्नु भएको छ, फेरि दोहोऱ्याउनुहोस् भन्दाखेरि म दोहोऱ्याउँदिनँ भनेर उहाँले मान्नु भएन। त्यस कारणले मैले मेरा साथीहरूलाई, हामी नवनिर्वाचित साथीहरूले राम्रो काम गर्नुभयो भने दोहोरिन पनि सक्नुहुन्छ, राम्रो काम हामीले गर्न सकेनौँ भने नदोहोरिन पनि सक्छौँ। नदोहोरिँदै गर्दाखेरि पनि आफ्नो साथी जिताउने प्रयत्नमा लाग्नुहोस्। म सम्पूर्ण साथीहरूलाई तपाईँको कार्यकाल सुखद रहोस्, सुखमय बितोस्, रामेछाप लगायत रामेछाप जिल्ला विकास निर्माणले हेर्न लायक बनाउनुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरोस्, नेपालको अन्य राजनीतिक।